सोच्नुहोस् त, काठमाडौँ जिल्ला प्रहरी परिसरको बाहिर सञ्चारकर्मीहरूको ठूलो भिड छ अनि सबैको ध्यान एकजना व्यक्तिमा केन्द्रित छ, गृहमन्त्री सुदन गुरुङ, जो भर्खरै एउटा आकस्मिक अनुगमन सकेर बाहिर निस्किँदै हुनुहुन्छ। तर यो कुनै सामान्य निरीक्षण मात्रै थिएन। यो त एउटा वाचाको सुरुवात थियो, एउटा यस्तो वाचा जसको असली परीक्षा अब सुरु हुँदैछ। आउनुहोस्, यो पुरै घटनाक्रमलाई अलि नजिकबाट हेरौँ। पत्रकारहरूका अनगिन्ती प्रश्नहरूको बीचमा मन्त्री गुरुङले जम्मा 3 शब्द बोल्नुभयो, अब कामले बोल्छ। यो छोटो तर एकदमै शक्तिशाली भनाइले त्यस दिनको माहौललाई नै परिभाषित गरिदियो। यो केवल एउटा जवाफ थिएन, यो त एउटा घोषणा थियो जसले शब्दभन्दा कामलाई प्राथमिकता दिने उहाँको नयाँ तरिकाको संकेत दियो। त्यसो भए यो आकस्मिक अनुगमनको आखिर मतलब के थियो त? यो मिडियालाई देखाउनको लागि मात्रै गरिएको कुनै औपचारिकता थिएन। वास्तवमा गृहमन्त्रीको यो भ्रमणको पछाडि एउटा स्पष्ट र 3 चरणको उद्देश्य लुकेको थियो, जसले उहाँको काम गर्ने शैलीलाई पनि देखाउँछ।
उहाँको भ्रमणका तीनवटा मुख्य उद्देश्यहरू थिए। पहिलो थियो निरीक्षण, मतलब प्रहरीले कसरी काम गरिरहेको छ त्यसको अवस्था आफै गएर बुझ्ने। दोस्रो, जानकारी, अपराध अनुसन्धान र सेवा प्रवाहको पछिल्लो अपडेट लिने। र तेस्रो, निर्देशन, मतलब अब अगाडि के गर्ने भनेर नयाँ दिशा दिने। भन्नुको मतलब यो हेर्ने र सुन्ने मात्रै होइन, ठोस कदम चाल्ने एउटा संकेत थियो।
अब त्यो निरीक्षणको क्रममा एउटा निकै गम्भीर विषय तुरुन्तै सतहमा आयो, प्रविधि र त्यससँग जोडिएको सार्वजनिक गुनासो। विशेष गरी आधुनिक प्रहरीको लागि नभई नहुने एउटा महत्त्वपूर्ण अङ्ग जुन नागरिकको सुरक्षासँग सिधै जोडिएको छ, त्यसमा देखिएको समस्याबारे गम्भीर छलफल भयो।
समस्या यस्तो थियो जुन सर्वसाधारणले लगभग हरेक दिन भोगिरहेका छन्। कल्पना गर्नुस्, कुनै दुर्घटना वा अपराधको अनुसन्धानका लागि सीसीटीभी फुटेज माग्न प्रहरी कहाँ पुगिन्छ, तर त्यहाँबाट जवाफ के आउँछ भने क्यामेराले त कामै गरेको रहेनछ। यो सामान्य सुनिने गुनासोले प्रविधिको उपलब्धता र त्यसको वास्तविक प्रभावकारितामाथि नै गम्भीर प्रश्न उठाइरहेको थियो।
खैर, यो समस्या समाधान गर्न केही प्रयासहरू त भएका छन्। यो 937को आँकडाले चाहिँ हाल काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका, मतलब मर्मतपछि फेरि चलाइएका सीसीटीभी क्यामेराहरूको संख्या देखाउँछ। यो एक किसिमले प्रगति त हो, तर के यति नै काफी छ त? पूरा तस्विर बुझ्नको लागि हामीले विगतसँग यसलाई दाँजेर हेर्नुपर्छ।
यहाँनिर वास्तविक चित्र अलि छर्लङ्ग हुन्छ। केही समय अघि भएको आन्दोलनभन्दा पहिले काठमाडौँमा 1300 भन्दा बढी सीसीटीभी क्यामेराहरूले काम गर्थे, तर आज त्यो संख्या घटेर 937मा झरेको छ। यसको सिधा मतलब करिब 400 क्यामेराहरू अझै पनि चल्दैनन्। यो तथ्याङ्कले नै भएको क्षति र पुनर्स्थापनाको प्रयास बीचको खाडल कति ठूलो छ भनेर स्पष्ट देखाउँछ। तर सञ्चारकर्मीहरूको ध्यान सीसीटीभीमा मात्रै सीमित थिएन। उनीहरूको नजर एउटा अर्को अझ बहुचर्चित र संवेदनशील विषयमा थियो। त्यो हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली संलग्न एउटा अनुसन्धान, जसले देशव्यापी चर्चा पाइरहेको थियो।
सबै पत्रकारको मनमा सायद एउटै प्रश्न थियो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको अनुसन्धानको पछिल्लो अवस्था के छ? यो प्रश्नले त्यहाँको पुरै माहौललाई नै गम्भीर बनाइदियो।
यो संवेदनशील विषयमा प्रहरीको आधिकारिक जवाफले प्रक्रियालाई अलि स्पष्ट पार्यो। जवाफमा तीनवटा मुख्य बुँदाहरू थिए। पहिलो, ओली हाल अस्पतालमा चिकित्सकको निगरानीमा हुनुहुन्छ। दोस्रो, अस्पतालबाट डिस्चार्ज हुनासाथ उहाँलाई प्रहरी हिरासतमा लिइनेछ। र तेस्रो अनि महत्त्वपूर्ण कुरा के भने अहिलेसम्म कुनै पनि औपचारिक बयान लिने प्रक्रिया सुरु भइसकेको छैन। ल, अब समस्या र अनुसन्धानको कुराबाट समाधानतर्फ लागौं। गृहमन्त्रीले प्रहरी बललाई के कस्ता निर्देशनहरू दिनुभयो त? यो भ्रमणको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण पक्ष यही थियो।
गृहमन्त्रीले प्रहरीलाई तीनवटा स्पष्ट निर्देशन दिनुभयो। पहिलो, नागरिक मैत्री बन्नु, ताकि जनता र प्रहरी बीचको दूरी घटोस्। दोस्रो, पारदर्शिताका साथ काम गर्नु, जसले विश्वास बढाउन मद्दत गर्छ। र तेस्रो, सबै सेवाहरूमा प्रविधिको प्रयोग बढाउनु, जुन फेरि त्यही सीसीटीभी जस्ता समस्याहरूलाई समाधान गर्न पनि आवश्यक छ। यी निर्देशनहरूले प्रहरीलाई आधुनिकीकरण गर्ने र सार्वजनिक सेवा सुधार्ने लक्ष्य राखेको देखिन्छ।
अन्तमा हामी फेरि त्यहीँ आइपुग्छौं जहाँबाट यो कुरा सुरु भएको थियो। मन्त्रीको वाचा थियो, अब कामले बोल्छ। हामीले समस्याहरू हेर्यौं, योजनाहरू सुन्यौं र निर्देशनहरू पनि बुझ्यौं। तर अब सबैभन्दा ठूलो प्रश्न त यही हो कि साँच्चै यी शब्दहरूलाई कामले जित्न सक्ला?
यसको उत्तर त भविष्यले नै दिनेछ।